स्वस्ति श्री गणेशाय नमः। स्वस्ति श्री पुराणपुरुषोत्तमाय नमः। स्वस्ति श्री गुरुचरणकमलेभ्यो नमः। स्वस्ति श्री पुराणपुरुषोत्तमाय नमः। वर्णानाम् अर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारो वन्दे वाणीविनायकौ। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। सच्चिदानन्दरूपाय ज्ञानविज्ञानहेतवे अज्ञानध्वंसकाराय तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुरेव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ब्रह्मण्यदेवाय गोब्रह्मण्यहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। तत्पुरुषाय विद्महे सप्तजिह्वाय धीमहि तन्नो अग्निः प्रचोदयात्। बोलिए आनंद कंद भगवान को, सियावर रामचंद्र भगवान को, अग्नि महापुराण को, उमा महेश्वरे भगवान को जय जय श्री राधे। नमः पार्वती पते हर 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 महादेव शम्भो। कारुण्य भगवान श्री नारायणकै स्वरूप अग्नि पुराण कथा प्रसङ्गलाई श्रवण गर्नको निमित्त हामीहरू समुपस्थित भइसकेका छौँ। समादरणीय श्रद्धालु भक्तजन, श्री राधे फेसबुक पेजको माध्यमबाट, श्री राधे टिभी युट्युब च्यानलको माध्यमबाट हामीहरूलाई देश विदेशबाट हजुरहरूले हेरिरहनु भएको छ, आनन्द लिइरहनु भएको छ। सर्वप्रथम त आज विशेष सोमबार, श्रावण महिनाको तेस्रो सोमबारमा हामीहरू उपस्थित भएका छौँ र तमाम धर्मानुरागी भक्तजनहरूलाई र राष्ट्रदेव पशुपतिनाथ भगवान, मुक्तिनाथ भगवान, उमामहेश्वर भगवान, शालिग्राम भगवान, कुष्माण्डदेवी भगवती माता, पाथिवारा माता, पलाञ्चोक भगवती माता, बनस्खण्डी माता, समस्त देवी देवताको चरणारविन्दमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै अग्निदेव भगवानको पनि चरणारविन्दमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै, सद्गुरुदेव भगवानको चरणारविन्दमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै र तमाम श्रद्धालु भक्तजनहरू देश विदेशबाट हामीहरूलाई यो कार्यक्रमलाई हेरेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूको हृदयमा विराजमान मेरो भगवान बालमुकुन्द उमामहेश्वर सीताराम भगवानको चरणारविन्दमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै तमाम श्रद्धालु भक्तजनहरूमा जय श्री राधे जय शम्भुको अभिवादन हजुरहरूलाई टक्र्याउन चाहन्छु। समादरणीय श्रद्धालु भक्तजन, हामीहरू चतुर्मासाको सुपावन अवसरमा छौँ। त्यही माथि पनि श्रावण महिना को आज तेस्रो सोमबार परेको छ। भगवान भोलेनाथको आराधना गर्ने महिना श्रावण मास, चतुर्मासा महिना भगवानकै आराधना गर्ने। हजुरहरूलाई मैले अगाडि अगाडिका भिडियोहरूमा बताइसकेको छु। चतुर्मासामा विशेषतः भगवानको आराधना गर्ने, भगवान विष्णु उमामहेश्वर भगवानको चाहिँ आराधना गर्ने समय हो। भगवान 4 महिनासम्म नै जलाशयमा शयन गरेर बसिबक्सिनुहुन्छ। यो संसार चलाउने अधिकारीको रूपमा भोलेनाथलाई अगाडि बढाउनुहुन्छ। उनी भगवान भोलेनाथको पनि यही श्रावण महिनादेखि उपासनाको हामीहरू शुभारम्भ गर्छौँ र त्यही पावन समयलाई स्मरण गर्दै मकवानपुर जिल्लामै पहिलो पटकै the candid photo studio Shrimad Bhagavat Paropakar Seva Kunj संस्थाद्वारा सुन्दर नगरी हेटौँडामा अष्टादश 18 महापुराणे कार्यक्रमको सञ्चालन भइरहेको छ र त्यही अष्टादश महापुराण अन्तर्गत हामीहरू अग्नि पुराणको कथा श्रवण गर्दै आइरहेका छौँ। के हामीहरू अहो भाग्यशाली छौँ समादरणीय श्रद्धालु भक्तजन। हजुरहरूले अन्य पुराणहरूको कथा सुन्नको निमित्त नपाउनु भएको छ भने पनि जीवनमा सबै पुराण र सबै शास्त्रहरूको अध्ययन हामीहरूमा हुनुपर्दछ। हामीहरूले त्यही कुरालाई मध्यनजर गर्दै अध्ययन गर्नको निमित्त पनि पाइने र सारा भक्तजनहरूलाई 18वटै पुराणको मार्गन उपदेश 18 पुराणले भन्न खोजिरहेको निचोडको विषयमा हजुरहरूलाई हामीहरू कथा श्रवण गराइरहेका छौँ। यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। यो कार्यक्रमलाई माया गर्नुहुने तमाम धर्मानुरागी भक्तजनहरूप्रति पनि आभार प्रकट गर्नको निमित्त चाहन्छु म र हाम्रो टिम हजुरहरूप्रति आभार प्रकट गर्न चाहन्छ। यसैले हजुरहरूले यो महान कार्यमा आफू सरिक हुनको निमित्त चाहनुहुन्छ भने हजुरहरू सरिक पनि हुन सक्नुहुनेछ। यो महान कार्यलाई देश विदेश यत्र तत्र सबैतिर लैजानको निमित्त हजुरहरूको अहो भूमिका रहन्छ र यसैले हजुरहरूले यस कार्यक्रमलाई यसै श्री राधे फेसबुक पेजको माध्यमबाट, श्री राधे टिभी युट्युब च्यानलको माध्यमबाट हजुरहरूले कथा सुन्न पनि सक्नुहुनेछ र यस कार्यक्रमलाई तमाम धर्मानुरागी भक्तजनहरूको सामुन्नेमा पुर्याउनका निमित्त हजुरहरूले पेजलाई लाइक पनि गर्न सक्नुहुनेछ र सेयर गर्न नि सक्नुहुनेछ। हाम्रो युट्युब च्यानल रहेको छ श्री राधे टिभी। हजुरहरूले श्री राधे टिभी भन्ने बित्तिकै सबैभन्दा अगाडि नै हाम्रो श्री राधे टिभीको लोगो हजुरहरूले स्क्रिनमा देखिरहनु भएको छ। त्यो लोगोलाई देख्न सक्नुहुनेछ। त्यहीँ गएर हजुरहरूले यो कार्यक्रमहरूलाई हेर्न सक्नुहुनेछ। यसैले समादरणीय श्रद्धालु भक्तजन, हामी अग्नि पुराणको कथालाई श्रवण गरिरहेका छौँ के त्यही माथि पनि अति आनन्ददायिनी छ यो अग्नि पुराण के सबैलाई सतमार्गको उपदेश प्रदान गर्नेवाला र जीवन पाइसकेपछि हामीहरूले कस्ता कस्ता कर्मलाई चाहिँ लिनुपर्छ, नियम पद्धतिको विषयमा यो अग्नि पुराणले हामीहरूलाई बताउँछ। वैष्णव धर्म र व्यक्ति वैष्णवै हुनुपर्छ भन्ने होइन। हेर्नु समादरणीय श्रद्धालु भक्तजन, हामी अवैष्णव हुँदाखेरि पनि वैष्णव जनहरूको अनि यो अग्नि पुराणले बताएको उसै कार्य अनुसार हामीहरू अगाडि चल्यौँ भने भगवानको भक्त सबै वैष्णव हुन्।
तेर्सो टीका लगाएर, ठाडो टीका लगाएर मात्रै वैष्णव भइँदैन श्रद्धालु भक्तजन। मन पवित्र हुनुपर्दछ, मन शुद्ध हुनुपर्दछ। त्यो सच्चा भक्त जो हर समय भगवानको चिन्तन उपासना गरिरहन्छ नि, त्यो नै महान भक्त हो, त्यो नै महान वैष्णव हो। यसै प्रकार हामी हर समय सकारात्मक उसै कुराहरूलाई लिएर अगाडि बढ्नुपर्दछ, त्यो नै वैष्णव हो। सकारात्मक भन्दा अनेक प्रकारका नराम्रा कुराहरूलाई हामीहरूले लिएर हिँड्यौँ भने त्यो नै के हो? त्यो नै अवैष्णव हो। बोली आनन्द कन्द भगवानको। जीवन पाएका छौँ सुख प्राप्तिको निमित्त, जीवन पाएका छौँ शान्ति प्राप्तिको निमित्त, जीवन पाएका छौँ के जति रहन्छौँ त्यतिन्जेलसम्म चाहिँ आनन्दपूर्वक रहनको निमित्त पाऊँ भन्ने हामीहरूलाई लाग्छ। यसै प्रकारले जिन्दगीमा छ प्रकारका व्यक्ति जहिले पनि दुखी हुन्छन् रे के सज्जनजन। जिन्दगीमा छ प्रकारका व्यक्तिहरू हर समय दुखी भइरहन्छन्। कस्ता कस्ता व्यक्ति? सबैभन्दा पहिला एक नम्बर ईर्ष्या गर्नेवाला। कसैको चाहिँ सकारात्मक कुराहरूलाई लिएर ईर्ष्या गर्ने कुरा हुन्छ नि, हैन? ईर्ष्या गर्नेवाला व्यक्ति भयो। अनि कुनै व्यक्तिलाई हामी घृणा गर्छौँ, त्यो भयो। अनि तेस्रो क्रोधित व्यक्ति हर समय दुखी नै रहन्छ। अनि शङ्खालु व्यक्ति, शङ्का गर्ने, अनेक प्रकारका नराम्रा कुराहरूलाई चाहिँ उसले लिइरहने, शङ्का गर्ने, ए फलानुले त यस्तो भन्यो, यसले त यस्तो भन्यो भन्ने हुन्छ। अनि अर्कामा हर समय निर्भर भइरहने, कसैले गरिदिन्छ कि यसले गरिदिन्छ कि भन्ने, यी छ प्रकारका व्यक्तिहरू चाहिँ हर समय दुखी नै भइरहन्छन्। यसै कारणले आफू आफूमा निर्भर हुनुपर्दछ श्रद्धालु भक्तजन। छ प्रकारका व्यक्ति कस्ता कस्ता रहेछन् त? यी कुराहरूलाई जसले लिएको छ त्यो व्यक्ति जीवनभरि दुःखमा रहनु पर्दछ। यी कुराहरूलाई परित्याग गर्नेवाला, ईर्ष्यालाई पनि नलिएको, घृणा पनि कसैलाई नगर्ने, क्रोधित पनि नहुने, शङ्खालु पनि नहुने, अनि अर्कामा निर्भर नहुनेवाला व्यक्ति हर समय सुखमय जीवन त्यसले प्राप्त गर्न सक्दछ। यसैले समादरणीय श्रद्धालु भक्तजन, हामी मनुष्य चोला पाएका छौँ। 84 लाख नरक यातना भोग गर्दै गर्दै मनुष्य चोला प्राप्त गरेका छौँ। यदि यो जीवन पाएर पनि हामीले सत्कर्म गर्न सकेन, जीवनलाई सत्मार्गमा लैजानका निमित्त सकिएन भने जीवन के छ? जीवन बेकार छ। खानु बस्नु सुत्नु त एउटा बाटोमा हिँड्ने कुत्ताले पनि गरिरहेको हुन्छ। समादरणीय श्रद्धालु भक्तजन, खानु बस्नु सुत्नु, सन्तान जन्माउनु, सन्तानलाई लालन पालन पोषण इत्यादि गर्नु मात्रै जीवनको कर्तव्य होइन। हामीहरूको कर्तव्य त्यो होइन। हामीहरूको कर्तव्य त्यो साथसाथै जीवनलाई कसरी चाहिँ सुन्दर बनाउन सकिन्छ, जीवनलाई कसरी शान्तमय बनाउन सकिन्छ, जीवनलाई सकारात्मक मार्गमा कसरी लैजान सकिन्छ भन्ने कुरा नै बुझ्नु नै सबैभन्दा ठुलो कुरा हो। हेर्नुहोस्, तपाईँले जस्तो कर्म गर्नुहुन्छ नि त्यो कर्मको आधारमा फल प्राप्त हुने कुरा हो। तपाईँले नराम्रो कर्म गर्नुभएको छ भने नराम्रै फल प्राप्त हुन्छ, सत्कर्म गर्नुभएको छ भने सत्कर्मको पुण्य फल उसै प्राप्त हुन्छ। हजुरहरूलाई म आज एउटा कथा श्रवण गराउनेछु, हजुरहरूले सुन्नु पनि भएको छ होला। भगवान श्री रामचन्द्रका पिताका नाम के हो? दशरथजी महाराज। एक दिनको कुरा, दशरथजी महाराजले शिकार खेल्नको निमित्त जङ्गलमा जानुभएछ। अनि श्रवण कुमार माता पिताको अनन्य भक्त, हेर्नुहोस्, माता पिता आँखा देख्नुहुन्न थियो। श्रवण कुमारले के गरेछ भने माता पितालाई तीर्थयाटनको निमित्त भनेर दुईवटा टोकरीमा राखेर बोकेर तीर्थको निमित्त लिएर हिँड्नु भएछ। जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो, घनघोर जङ्गलमा पुगेछ नै माता पितालाई तिर्खा लाग्यो। श्रवण कुमार भन्नुहुन्छ कि हे मातेश्वरी पिताजी, म सरोवरमा गएर जल लिएर आउँछु, हजुरहरू यहीँ बसिरहनु भनेर त्यहाँ राखिदिएर श्रवण कुमार कहाँ जानुभएछ? जल लिनको निमित्त सुन्दर स्थानमा, सरोवरमा जानुभयो, आफू पानी पान गर्नुभयो र एउटा गाग्रोले पानी जब उभाउनको निमित्त लाग्नु भएको थियो, यता दशरथजी महाराज पनि त्यही जङ्गलमा शिकार खेल्न जानुभएको। टाढाबाट हेर्दाखेरि सुन्दर देख्नुभयो पीताम्बर ओढेका यस्ता व्यक्तिलाई। दशरथजी महाराजलाई लाग्यो कि ओहो आज शिकार राम्रै हुने भयो, मृगलाई मैले आज प्राप्त गरेँ। धनुष बाण निकाल्नुभयो महाराज। जब प्रहार गर्नुभएको श्रवण कुमारको उस शरीरमा गएर लाग्यो, सज्जनजन शरीरमा लाग्यो। दौडिँदै गएर दशरथजी महाराजले गएर यसो हेर्नुहुन्छ त त्यहाँ त मृग होइन रहेछ, एउटा कुमार रहेछन्, पानी भर्नका निमित्त आएका। दशरथजी महाराजलाई आत्मग्लानि हुन लाग्यो, रुन लागे कि आहा मैले आज नराम्रो कर्म गरेँ, बिचरा को रहेछन् यिनी, पानी लिनको निमित्त आएका रहेछन्, कसैलाई पानी दिनको निमित्त होला सायद। उसै समयमा त्यो गाग्रोमा पानी भरेर दशरथजी महाराज अगाडि बढ्नुभयो। यता श्रवण कुमारका माता पिता पुत्रको आगमनको प्रतीक्षामा बसिरहेका थिए, एक आपसमा परिचर्चा गरिरहेका थिए। पतिदेवले पत्नीलाई भन्नुहुँदो रहेछ, ए पत्नी देवी, हाम्रा छोरा त कति हामीहरूको सेवामा लागिरहेका छन्। एक आपसमा परिचर्चा गरिरहेका थिए। दशरथजी महाराज खोज्दै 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 अगाडि बढ्नुभयो, दुईजनालाई देख्नुभयो महाराज। दुईजना एक आपसमा परिचर्चा गरिरहेको अवस्थामा देख्नुभयो। नजिकै गएर पानी दिनुभयो अनि पानी प्यास मिटाए श्रवण कुमारका माता पिताले। दशरथजी महाराज नजिकै हुनुहुन्छ अनि श्रवण कुमारका माता पिताले सोध्नुहुन्छ कि महाराज हजुर को हुनुहुन्छ, हामीहरूलाई पानी दिनुभयो, हाम्रा पुत्र कहाँ गए? दशरथजी महाराज भन्नुहुन्छ कि हजुरका पुत्र पानी भर्नका निमित्त लागेको, म शिकार खेल्दै आएको थिएँ, मैले धनुष बाण प्रहार गरेँ, तपाईँको पुत्रले शरीरलाई परत्याग गरिदिए, शान्त गराइदिए। आँखाबाट बलिन्द्र आँसु बगे महाराज। यता दशरथजी महाराज भन्नुहुन्छ कि आज मैले हजुरका पुत्रलाई वध गरेको छु, आज मैले हजुरको पुत्रलाई वध गरेको छु। यसैले माता पिता हजुरहरू अब म दशरथ हुँ, मेरो राज्यमा हिँड्नुहोस्, मेरो राज्यमा गएर हजुरहरूलाई आनन्दपूर्वक राख्नेछु, हजुरले जे भन्नुहुन्छ म त्यही दिनेछु, राज्य भन्नुहुन्छ राज्य दिनेछु, जे भन्नुहुन्छ म त्यही दिनेछु। उसै समयमा यहाँ श्रवण कुमारका माता पिताले भन्नुहुन्छ, जुन धन सम्पत्तिले, जुन आनन्दले हामीहरूलाई प्रसन्न पार्नको निमित्त सक्दैन राजन, आज तपाईँले मेरो पितालाई, मेरा पुत्रलाई आज तपाईँले वध गर्नुभयो, त्यो आनन्द मेरो पुत्रले दिएको आनन्द तपाईँले दिन सक्नुहुन्न। यसै कारणले गर्दा हजुरको धन हजुरलाई होस्, हजुरको वैभव हजुरलाई होस्, हामी कहीँ पनि जाने छैनौँ। उसै समयमा त्यही जङ्गलमा रहेर महाराज श्रवण कुमारका दुई माता पिताले आफ्नो पञ्चभौतिक शरीरलाई परत्याग गरिदिनु भयो। समय व्यतीत हुँदै गयो। यता जब रामचन्द्र भगवान वनवासको मा जानुभयो, यता दशरथजी महाराजले पनि आफ्नो पुत्रको वियोगमा परेर आफ्नो पञ्चभौतिक शरीरलाई परत्याग गर्नु पर्यो। यसैले सज्जनजन कि मनुष्यले जस्तो कर्म गर्छ नि त्यो कर्मको आधारमा त्यो जीवात्माले त्यस्तै फल प्राप्त गर्दछ। दशरथजी पुत्र वियोगमा परेर आफ्नो शरीरलाई परित्याग गर्नुभयो। पूर्व अगाडि उनले गरेका थिए कि श्रवण कुमारको हत्या दशरथले गरिदिए। अन्तिममा श्रवण कुमारका माता पिताले पुत्र वियोगमा परेर शरीरलाई परित्याग गर्नु परेको थियो। अन्तिममा गएर उनले गरेको कर्म आफैले भोग्नु पर्यो। पछि आफ्नै पुत्रको वियोगमा परेर शरीरलाई परित्याग गर्नु पर्यो। यसैले श्रद्धालु भक्तजन सज्जनजन, कर्मको फलले कहिले पनि छाड्दैन। यसैले कर्म हामीले जहिले पनि के गर्नुपर्दछ? सावधानीसँग गर्नुपर्दछ, न्यायपूर्वक गर्नुपर्दछ, धर्मपूर्वक गर्नुपर्दछ।
हेर्नुहोस्, अब धर्म भनेपछि हामीहरूलाई लाग्छ पूजा पाठ, व्रत, जप, मन्त्र इत्यादिको उच्चारण गर्नु मात्रै धर्म भनेर भन्छौँ है। धर्म भनेको त्यो मात्रै होइन सज्जनजन। धर्म भनेको आफ्नो निज धर्मको पालना गर्नु, निज परम्परालाई पालना गर्नु, अनि धर्म भनेको अनुशासनको उसै पालना गर्नु हो। निज कर्तव्यको पालना गर्नु नै मुख्य धर्म हुन्छ। अब जलको एउटा धर्म उसको शीतलता हो। मनुष्यको एउटा धर्म भनेको परापूर्वकालदेखि आएका रीतिरिवाजलाई मान्नु र साथसाथै धर्मशास्त्र अनुसार आफ्नो जीवनलाई चलाउनु मनुष्यको धर्म हुन्छ। यसै प्रकार कर्म जस्तो गर्दछौँ फल त्यस्तै प्राप्त हुन्छ। हामीहरूले ऊ बेलामा सत्कर्म गरेका थियौँ, त्यही सत्कर्मको प्रभावद्वारा मनुष्य चोला प्राप्त गरेका छौँ सज्जनजन। यसैले हामीहरूले जुन अवस्थामा हजुर हुनुहुन्छ, ठिक हुनुहुन्छ, जुन हजुरले मनमा शान्ति प्राप्त गरिरहनु भएको छ, जुन आनन्द प्राप्ति गरिरहनु भएको छ, उहाँकै कृपाबाट प्राप्त गरेका छौँ। हेर्नुहोस् त, धन सम्पत्तिले केही हुँदो रहेछ त? अह, केही हुँदैन। धन सम्पत्ति भनेको दुई दिनको निमित्त मात्रै हो सज्जनजन। तपाईँले जति पनि देख्नु भएको छ नि, यो संसारमा देखिएका वस्तु सबै नाशवान छन्। चार तले घर छ, त्यो पनि नाश छ। 7-8 कट्ठा, 1-2 बिघा, 1-2 रोपनी जग्गा छ, त्यो पनि के छ, छोडेर जानु पर्दछ। तपाईँको निमित्त त्यो पनि नाशवानै छ। घरमा गाई बस्तु छ, त्यो पनि नाशवान छ। पत्नी छिन्, छोराछोरी छन्, आफन्तजन छन्, सबै नाशवान हुन्। तैपनि हामी आश्चर्य प्रवृत्तिलाई लिएर के गर्दछौँ, यो नै सर्वस्व हो, यो नै मेरो जीवन हो भनेर लागि परिरहन्छौँ। यो हामीहरूले सबैभन्दा ठुलो भुल गरिरहेका छौँ सज्जनजन। थाहा छ, पाइँदैन। कोहीसँग केही कुरा लिनको निमित्त हामीहरू के गरिरहेका छौँ, झगडा गरिरहेका छौँ, दौडिरहेका छौँ। भगवानको चिन्तन गर्ने समय छैन, धर्मलाई अँगाल्ने समय छैन हामीहरूलाई। कसरी हुन्छ, कसैलाई मारेर हुन्छ कि काटेर हुन्छ कि कसैलाई कटुवचन प्रहार गरेर हुन्छ कि केही आर्थिक सञ्चय गरौँ, अलिकति धनाढ्य बनाउँ। हामीमा मानवता छैन सज्जनजने। आफ्नै व्यक्तिले आफन्तले नै आफन्तलाई नै सकिरहेका छन्। हेर्नुहोस्, केही कुरा खरिद गर्नु पर्यो, किन्न पर्यो भने कोही आफन्तजनको माध्यमबाट लिनु पर्यो भने त्यहीँ बिचमा के आफन्तजनले कति रकम हिनामिना गरिदिन्छन्। आहा, हेर्नुहोस् त, यो संसार झुटोमय संसार छ, मिथ्या छ संसार। यसैले सत्य भनेको त उनी भगवान हुनुहुन्छ, उनी परमात्माको आश्रयमा जानुहोस्, जीवन अवश्यमेव सफल छ सज्जनजन। यसैले कर्म सत गर्नुहोस्, राम्रो कर्म गर्नुहोस्, जीवन उसै सुखमय आनन्दमय चलाउन सकिन्छ। यसै प्रकार हामीहरूले आज अग्नि पुराणको कथालाई श्रवण गर्ने सो अवसर प्राप्त भएको छ। र हिजो हामीहरूले कथा श्रवण गरेका थियौँ कि मनुष्यको धर्म अनि अनेक प्रकारका साधनाको पद्धतिको विषयमा र स्त्री धर्म, पुरुष धर्म, विवाह धर्म, बलिवैश्य इत्यादिकी कथाहरूको विषयमा हामीहरूले हिजोको सत्रमा पुरुषहरूको लक्षणको विषयमा, स्त्रीहरूको लक्षणको विषयमा हामीहरूले कथा श्रवण गरेका थियौँ। धनुर्वेदको विद्याको विषयमा अनि आकाश दीपबत्ती दान, दीपदानको महत्त्वको विषयमा हामीहरूले दिव्य कथा प्रसङ्गलाई स्मरण गरेका थियौँ र विवाह कर्म पद्धतिको विषयमा पनि हामीहरूले कथा श्रवण गर्यौँ। हेर्नुहोस्, म आज एउटा हजुरहरूलाई अति महत्त्वपूर्ण कुरा अर्को पनि बताउँछु कि विवाह नै सर्वस्व होइन, विवाह नै ठुलो कुरा होइन। सबैभन्दा पहिला त सज्जनजने हजुरहरू सफलता बिना चाँडै विवाह नगर्नुहोला। हेर्नुहोस्, नत्र यदि सफलता बिना नै तपाईँ हुत्तेर विवाह गर्नुहुन्छ भने तपाईँ नराम्रो उसै बाटोमा लाग्दै हुनुहुन्छ भन्ने विचार लिनुपर्दछ। तपाईँको उसै जिम्मेवारीले तपाईँलाई नराम्रो बाटोमा लैजान्छ। सफलता बिना चाँडै विवाह नगर्नुहोस्, नत्र जिउँदै तपाईँको जिम्मेवारीले तपाईँलाई के नराम्रो बाटोमा लैजानेछ। यसैले सफलता तपाईँको लक्ष्य के हो, त्यो लक्ष्यलाई शिरोधार्य गरिसकेपछि तब मात्र तपाईँको विवाह गर्नका निमित्त तपाईँ योग्य हुनुभयो। यदि सफलता छैन, केही पनि हामीहरूले प्राप्त गरेका छैनौँ, तैपनि विवाह नै सर्वस्व हो भनेर लागि परिरहेका हुन्छौँ। अहिलेका जेनेरेसन हेरौँ न है, 16-17 वर्ष पुग्न पाएको छैनन्, विवाह गर्छन्। हेर्नुहोस्, बिचरा आफ्नो यो जिम्मेवारी के हो भन्ने कुरा नै बोध भएको हुँदैन। त्यस्ता व्यक्तिले विवाह गरेर पछि गएर के गर्ने त? आहा। यसैले जब जिम्मेवारी र सफलता दुवै कुराको जब एक आपसमा बोध हुन्छ त्यो व्यक्तिलाई, तब मात्र त्यो व्यक्ति विवाह गर्नको निमित्त योग्य हुन्छ। विवाह पनि जो कोही व्यक्तिसँग होइन, मन मिल्नेवाला व्यक्तिसँग, तपाईँको विचार, तपाईँको सिद्धान्त, संस्कार, पद्धति सबै कुरा मिल्नेवाला व्यक्तिसँग सम्बन्ध गाँस्नु पर्दछ। मैले विवाहको अर्थमा हिजो हजुरहरूलाई बताएको थिएँ, विषय आसक्त भोगपूर्तिको निमित्त मात्रै विवाह गरिन्छ होइन। हिजोसम्म म एक्लै थिएँ, अब म एक्लै बसेर मैले सत्सङ्ग गर्नका निमित्त नसक्ने भएँ, भगवानको सेवा गर्नका निमित्त अब अर्को एकबाट दुई बन्नु पर्यो, दुई भएर भगवानको सेवा गर्नु पर्यो भनेर हामी के गर्छौँ? विवाह गर्छौँ। यस प्रकार विवाह भनेको कुनै खेलाँची कुरा होइन। समादरणीय श्रद्धालु भक्तजन, धेरै कुरा विचार गरेर हामीहरूले विवाह गर्नुपर्दछ। गृहस्थमा नजानु भन्न खोजेको होइन मैले, गृहस्थमा जानुपर्दछ। सर्वश्रेष्ठ आश्रम भनेकै गृहस्थ आश्रम, तर विवाह पद्धतिको विषयमा राम्रोसँग विचार गरेर, विमर्श गरेर, सल्लाह सुझावलाई शिरोधार्य गर्दै गर्नुपर्दछ। लक्ष्यलाई पूर्ति गरेर सफलता प्राप्ति गरिसकेपछि तब मात्र तपाईँले विवाह गर्नुभयो भने तपाईँको जीवन सुन्दर छ, हरियाली छ, आनन्ददायिनी छ। विवाह गर्नुभयो, सन्तान जन्मन्छन्, छोराछोरी हुन्छन्, अनि त्यहाँबाट पिताजीलाई मातालाई भन्नुहुन्छ कि सन्तानले, छोराछोरीले, माता ए पिताजी अलिकति मिठो केही किनिदिनु, खल्तीमा हात हाल्यो छैन। अनि त्यस्तो बेलामा कस्तो अवस्था प्राप्त हुन्छ? यसै कारणले आफ्नो जिम्मेवारिताको बोध हामीहरूलाई हुनुपर्दछ। र साथसाथै जीवन पाएका छौँ। अहिले मैले कति देखिरहेको छु, यति यस्तो जेनेरेसन देखिरहेको छु, कतिजनाले त जीवनलाई व्यवस्था गरिरहेका छन्, जिम्मेवारीलाई व्यवस्था गरिरहेका छन्। जिम्मेवारी के हो भन्ने कुरा 16-17 वर्ष, 18, 19, 20, 21, 25, 26 वर्षका कति युवा साथीहरूलाई त्यो जिम्मेवारीको बोध भएको छैन कि। किन भन्नुहोला भन्दा, किनकि माता पिताको सुख सहेलमा ऊ रमिरह्यो, जिम्मेवारी उसले प्राप्त गर्नका निमित्त सकेन। जिम्मेवारी भनेको के हो, परिवार भनेको के हो भन्ने कुरा उसले प्राप्त गर्नका निमित्त सकेन। त्यही भएर उसलाई जिम्मेवारीको आत्मबोधै भइरहेको छैन। यसै प्रकार जिम्मेवारी बनाउनको निमित्त त सबैभन्दा पहिला माता पिताले आफ्नो सन्तानलाई जिम्मेवारीको पाठ पनि सुम्पिदिनु पर्दछ। यसैले समादरणीय श्रद्धालु भक्तजन, जीवन धेरै कठिन छ, बुझेर नसक्नु छ यो जीवन। जति रहन्छौँ, जति संसारमा बस्नका निमित्त आएका छौँ, त्यतिन्जेलसम्म हामी जीवन यसरी जिउनुहोस्, यसरी जिन्नुहोस्, यो लोकलाई मात्र होइन परलोकलाई पनि आनन्ददायिनी तरिकाले जिउनुहोस्, सुखमय जीवन जिउनुहोस्, आनन्दमय जीवन जिउनुहोस्। त्यो नै सुन्दर बगैँचा हुनेछ, सुन्दर त्यो भवन हुनेछ। यसैले रोएर होइन, हाँसेर जिउनुहोस्, जिम्मेवारीलाई बोध गरेर जिउनुहोस्, गर्नुपर्ने कर्तव्यको आत्मबोध गर्दै जीवन जिउनुहोस् र हर समय हाँसी ठट्टा खेल मात्रै नभन्ठान्नु जिम्मेवार उसै जीवनलाई यति व्यस्त राख्नुहोस् कि, यति व्यस्त राख्नुहोस् कि अति व्यस्त राख्नुहोस्, तर नराम्रोमा होइन है सज्जनजन, सत्मार्गमा व्यस्त राख्नुहोस्। अहिले धेरै व्यक्तिहरू बिग्रिरहेको, कुलतमा भड्किरहेका देख्छौँ नि हामीहरू। के को निमित्त के गरेर तिनीहरू भड्किए थाहा छ? मेरो छोरा त यसरी यो खाने भयो, मेरो छोरी त यो खाने भयो भन्छौँ हामी। किनकि उनीहरू फुर्सद भए, त्यही भएर त फुर्सद भइसकेपछि व्यक्ति फुर्सतिलो भइसकेपछि उसलाई अनेक प्रकारका मनमा दिमागमा अनेक कुरा खेल्नको निमित्त लाग्छ सज्जनजन, खेल्न लाग्छ। अनि खेल्न लागिसकेपछि बिस्तारै बिस्तारै यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि भने यताउति गर्दा गर्दै ऊ कुलतमा फस्छ। यसै प्रकारले अति व्यस्त पनि राख्नु पर्दछ जीवनलाई। र यो त हर समय यो शरीर जीवन भनेको उसै सङ्घर्षको निमित्त प्राप्त भएको कुरा हो। सङ्घर्षमय जीवन जिउनुहोस्, तब मात्र उसले जीवनको वास्तविकतालाई बुझ्नको निमित्त सक्दछ। बोलो आनन्द कन्द भगवानको। सज्जनजन, आज हामीहरू दिव्य सत्रमा उपस्थित भइरहेका छौँ। आज सोमबार, प्रत्येक सोमबार हामीहरू भोलेनाथलाई 1008 बेलपत्र रुद्राभिषेक कर्म गरिरहेका छौँ। सबैको सुख शान्ति समृद्धि लोक कल्याणको हेतुले हामीहरूले रुद्राभिषेक कर्म गरिरहेका छौँ। ग्रहजन्य दोष निवारणको निमित्त हामीहरूले कर्म गरिरहेका छौँ, कार्य गरिरहेका छौँ। र मैले हजुरहरूलाई बताइ पनि रहेको छु कि यदि हजुरहरू यो कार्यमा जोडिन चाहनुहुन्छ भने हजुरहरूलाई स्क्रिनमा राखिएको नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। र त्यति मात्र होइन, केही सल्लाह सुझाव लिनको निमित्त चाहनुहुन्छ भने हजुरहरू यो कार्यक्रम स्थलमा पनि आएर सल्लाह सुझाव लिन सक्नुहुनेछ। 18 पुराणको विषयमा परिचर्चा गर्नको निमित्त सक्नुहुनेछ। र हजुरहरूलाई मनमा लागेका प्रश्नहरू पनि हामीहरूमा राख्न सक्नुहुनेछ। हामीहरू त्यो प्रश्नको उत्तरे समाधान गर्ने पनि गर्नेछौँ। हजुरहरूलाई मनमा लागेका कुरा स्क्रिनमा देखाइएको नम्बरमा अनि श्री राधे फेसबुकै उसै च्यानलमा हजुरहरूले कमेन्ट गरेर पनि राख्न सक्नुहुनेछ। हामीहरू ती कुराहरूलाई सबैलाई शिरोधार्य गर्नेछौँ र समस्याको समाधान पनि गर्नेछौँ। आउँ अब हामीहरू अग्नी पुराणमा प्रवेश गरौँ। आज म हजुरहरूलाई धेरै समय लिँदिनँ। आज हाम्रो रुद्राभिषेक कर्म पनि छ र 1008 बेलपत्र चढाउने कार्यक्रम पनि रहेको छ। हामीहरू त्यता पनि जानुपर्ने भएको कारणले गर्दा केही क्षण हामीहरू अग्नी पुराणका कथालाई स्मरण गर्दै हामीहरू आज फेरि हेटौँडा उपनगरपालिका वडा नम्बर 7 पशुपति मन्दिरे वनदेवी माताको चरणारविन्दमा बसेर रुद्राभिषेक कर्म गर्नेछौँ र रुद्राभिषेक कर्म साथसाथै 1008 बेलपत्र पनि हामी अर्पित गर्नेछौँ। बोलो आनन्द कन्द भगवानको, सियावर रामचन्द्र भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको। स्वयं यो अग्नी पुराण यहाँ श्रवण गराइरहनु भएको छ कसले? अग्निदेवले स्वयं वशिष्ठलाई यो अग्नी पुराण श्रवण गराइरहनु भएको छ। वशिष्ठले वेदव्यासी महाराजलाई अनि उनै वशिष्ठले कथा श्रवण गराउने समयमा प्रसङ्गवश अनुसार भोलेनाथले पार्वतीलाई श्रवण गराइबक्सिनु भएको कथालाई पनि जोडेर यहाँ वशिष्ठ नाम गरेका ऋषिले स्वयं कसलाई व्यासलाई श्रवण गराइरहेका छन्। अनि पुष्करले परशुरामलाई पनि श्रवण गराएका थिए।
यही नीतिशास्त्रको पद्धतिमा, त्यही नीतिशास्त्रको पद्धति यहाँ वशिष्ठले प्रसङ्गवश कसलाई व्यासलाई श्रवण गराएर आइरहनु भएको छ। सज्जनजन, यहाँ स्वयं अग्नि देवता भन्नुहुन्छ, हे वेदव्यासी महाराज, अब म हजुरलाई सम्पूर्ण अर्थहरूलाई नै सिद्धि गर्नेवाला शान्ति प्रदायक स्नानका विषयमा बताउनेछु। बुद्धिमान मानिसले नदीका तटमा भगवान विष्णु एवं ग्रहहरूलाई स्नान गराउनु पर्दछ। हेर्नुहोस्, ज्वर आदिबाट दुःख पाएको बेलामा विघ्नराज एवं ग्रहले दुःख दिँदा त्यसै पीडाबाट छुटकारा पाउनको लागि पुरुषले देवालयमा स्नान गर्नुपर्दछ। देवालय ज्वरार्द्याद्यो विनाकायक ग्रहार्दिते विद्यार्थिनो देहे गेहे जय कामस्य तीर्थके भन्छ। विद्यार्थीहरूले विद्या प्राप्तिको निमित्त जलाशयमा गएर स्नान, घरमा नै स्नान गर्नु पनि सकिन्छ। विजयको कामना छ भने महाराज, केही कार्यको निमित्त लागेका छौँ, राजनीतिक इत्यादिमा लागेका छौँ, विजय प्राप्त होस् भन्ने कामना छ भने त्यस्ता पुरुषहरूले तीर्थको जलमा गएर स्नान गर्नु उचित छ भनेर बताइयो। जुनै नारीको गर्भ नष्ट हुन्छ उसलाई पुष्करिणीमा गएर स्नान गर्नु भनिएको छ। हेर्नुहोस्, जुन स्त्रीको नवजात शिशु जन्मने बित्तिकै मर्दछ उसले शोक वृक्षका अशोक वृक्षका नजिकै गएर स्नान गर्नु रे। अनि रजदर्शनको उसले कामना गर्ने उस स्त्रीले फुलले शोभायमान भएको उद्यान उसै बगैँचामा गएर पुत्र कामना गर्दै के गर्नु, त्यस्तो समुद्रमा त्यस्तो स्थानमा गएर स्नान गर्नु भनेर बताइयो। सौभाग्यको कामना छ भएको स्त्रीले घरैमा स्नान गर्नुपर्दछ अरे। हेर्नुहोस्, तर जसले सबै कुराको कामना गरेका हुन्छन् नि त्यस्ता स्त्रीले पुरुषले विष्णु अर्च विग्रहको उसै नजिकै स्नान गर्नुपर्दछ। श्रवण नक्षत्र, रेवती एवं पुष्य नक्षत्रहरूमा सबैका लागि स्नान गर्नु राम्रो मानिएको छ। अनि काम्य स्नान गर्ने मानिसका लागि एक हप्ता पहिलेदेखि नै तेल मालिस गर्ने अनि विधान पनि बताइयो। अनि पुनर्वसु अनि रोचना, शताङ्ग, अगुरे वृक्षका बोक्रा, मधुकै दुई किसिमका उसै हल्दी, तरङ्ग, नागकेशर, अम्बरी उसै अम्बरी, मञ्जीकाष्ठा अनि जटा माम्सी यिनीहरू भनेको चाहिँ शरीरमा लगाउनु भन्छ। दिव्य भगवानको उसै दिव्य भगवानलाई प्राप्त गर्ने, प्रायश्चित्त गर्ने कामना लिएर हामीहरू कर्म गर्दैछौँ भने नित्य स्नान गर्नै पर्दछ अनि विघ्नहर्ता गणेश भगवानको चिन्तन गर्नुपर्दछ भनेर यहाँ बताइबक्सिनु भयो। अब हामीहरू सपना देख्छौँ, स्वप्न दोष भन्छौँ हामी। स्वप्न दोषको विषयमा पनि यहाँ बताउनु भयो। हेर्नुहोस्, स्वयं पुष्करले यहाँ परशुरामलाई बताइरहनु भएको छ कि यो सपना द्वेषलाई हटाउनको निमित्त पनि विनायक भगवानको चाहिँ उपासना गर्नुपर्दछ अरे। हेर्नुहोस्, गणेशको उपासना गर्नुपर्छ बताइएको छ। अब जुन मानिसहरू विघ्नराज विनायकबाट पीडित हुन्छन्, हेर्नुहोस्, विघ्नराज अर्थात् उसको कार्य हर समय विघ्न भइरहेको हुन्छ, त्यस्तो अवस्थामा हामीहरू पीडित हुन्छौँ होइन। उनीहरूको लागि सर्व मनोरथ साधक स्नानको विधिको विषयमा पनि यहाँ बताउनु भयो। कर्ममा परेको विघ्न र त्यसको सिद्धिको लागि विष्णु एवं शिव ब्रह्माले विनायकलाई पुष्प दत्त भनेर आदि गणहरूको अधिपतिको पदमा उसले प्रतिष्ठित गराइदिएका छन् विनायक भगवान गणेशलाई। अनि विघ्नराज विनायकद्वारा जो ग्रस्त भएको छ त्यस्ता उसले पुरुषको लक्षण पहिले त्यसको विषयमा बताउन लाग्नुभयो। उसले सपनामा गहिरो पानीमा पसेर अत्याधिक स्नान गर्दछ होइन, यस्तो देखिएको छ। उसले कपाल खौरिरहेको देख्दछ अनि पानीमा उसले गेरु वस्त्र लगाएका मानिसलाई सपनामा देख्छ, काँचो मांस आहार गरेको उसले सपनामा देख्दछ।
अनि हिंसात्मक कर्म गरिरहेको अवस्थामा सपनामा देख्दछ। यस्ता अनि कतै मरिरहेको शत्रुलाई देख्दछ। यस्ता यस्ता नराम्रा कर्महरूलाई जो व्यक्तिले उसले सपना दोषमा देख्दछ भने त्यस्ता व्यक्तिहरूले त्यो दोषलाई हटाउनको निमित्त उसले विनायक भगवानको के गर्नुपर्दछ, उपासना गर्नुपर्दछ भनेर यहाँ बताइबक्सिनुभयो। अनि हिजो हामीहरूले परिचर्चा पनि गरेका थियौँ समादरणीय श्रद्धालु भक्तजन, उसले लक्ष्य कोटि होमको विषयमा, महेश्वरी स्नानको विषयमा। अब यो पनि बताउन लाग्नुभयो। राजाहरूलाई विजय प्राप्त गराइदिनेवाला महेश्वरी स्नानको उसले बयानको विषयमा पनि जानकारी दिलाउँदै र यहाँ लक्ष्य कोटि होमको विषयमा पनि यहाँ बताउन लाग्नुभयो। सबैभन्दा पहिला त हेर्नुहोस्, शुक्राचार्यले दानवेन्द्र बलिलाई यसको शिक्षा दिएका थिए। उसले महेश्वरी स्नानको उसले शिक्षा प्रसङ्गवश आज स्वयं अग्निले वशिष्ठलाई दिन लागिरहनु भएको छ र यता पुष्करले स्वयं परशुरामलाई प्रदान गरिरहेका छन् विजय प्राप्त गर्ने विषयमा। उसले बताइरहनु भएको छ, बिहान सूर्योदयभन्दा पहिले भद्रपीठमा आचार्यले जलपूर्ण उसले कलशद्वारा राजालाई स्नान गराउनु पर्दछ। हेर्नुहोस्, आफ्नो शरीरमा सेतो भस्म लगाएका महाबलशाली भगवान रुद्रलाई नमस्कार गर्नुपर्दछ विजय प्राप्त गर्ने चाहना छ भने। अनि जय होस् जय होस्, समस्त शत्रुहरूलाई हटाइदेऊ भनेर चाहिँ भगवानको आराधना गर्नुपर्दछ र सबै शत्रुहरूलाई मारिदेऊ, विजय प्राप्त गराइदेऊ भनेर ती रुद्रलाई के गर्नुपर्दछ, उपासना गर्नुपर्दछ, महेश्वरीको उपासना गर्नुपर्दछ भनेर बताउनुभयो। र यति मात्र नभएर अनेक प्रकारले यहाँ महेश्वरी स्नान उस लक्ष्य कोटि हवनको विषयमा हजुरहरूलाई मैले हिजै बताइसकेको छु। र अब म राजाहरूले गर्नुपर्ने उसले संवत्सरे कर्मको वर्णनको विषयमा पनि यहाँ बताइबक्सिनुभयो। नक्षत्रहरूमा नक्षत्र देवताको पूजा गर्नुपर्दछ। उनले प्रत्येक महिनामा सङ्क्रान्तिको अवसरमा सूर्य र चन्द्रमा आदि देवताहरूको अर्चना गर्नुपर्दछ भनेर यहाँ बताइबक्सिनुभयो। र छत्रादिक मन्त्रहरूको विषयमा पनि यहाँ जानकारी दिलाउनुभयो। र जो छत्रादिक मन्त्रको भगवानको अनेक प्रकारका नामहरूको अनि अनेक नक्षत्रहरूको नामहरूको यो छत्रादिक उपासना पद्धतिलाई लिन्छ भने उसले मोक्ष गति प्राप्त गर्न सक्दछ। यहाँ स्वयं विष्णु पञ्जर मन उसको विषयमा बताउनुभयो। उहिले भगवान ब्रह्माले त्रिपुरासुर संहारको निमित्त, त्रिपुर संहारको लागि तयार भएका शङ्करको रक्षाको लागि विष्णु पञ्जर नामको स्तोत्र भनेका थिए। यसै गरी बृहस्पतिले बलदैत्यलाई मार्नका लागि जान लागेका इन्द्रको रक्षाको लागि यो स्तोत्र पाठ गरिदिएका थिए। यसै प्रकार विजय प्रदान गरिदिनेवाला विष्णु पञ्जरी स्तोत्र स्वरूपको विषयमा यहाँ बताउनुभयो। यहाँ पूर्वतिर चक्रधारी विष्णु एवं दक्षिणमा गदाधारी श्रीहरि, पश्चिममा साङ्गपाणी विष्णु, उत्तरमा नन्दकै खड्ग लिएका जनार्दन विराजमान भएका यस्ता भगवानको स्तुति गर्नु विजय प्राप्त अवश्यमेव प्राप्त गर्दछन्। जो व्यक्तिले यो विष्णु पञ्जरेलाई नित्य जप्दछ, उपासना गर्दछ, ध्यान गर्दछ भने उसका महाराज सबै शत्रुहरू नाश भएर जान्छन्, सबैसँग उसले विजय प्राप्त गर्नका निमित्त सक्दछन्। र सत्यका प्रभावले भगवान अच्युत नाम कीर्तनले उस त्रिविध तापहरू पनि नाश गरिदिनेवाला हुनेछ। यो विष्णु पञ्जरे स्तोत्रबाट वेदका शाखाहरूको कीर्तनहरूको विषयमा पनि यहाँ जानकारी दिलाउनु भयो। र पुष्करले भन्दछन्, हे परशुराम महाराज, हजुरलाई अब म सम्पूर्ण विश्वमाथि अनुग्रह गर्ने वेद मन्त्र नै हुनुहुन्छ। यो सारा जगतलाई चलाउनेवाला, सारा जगतलाई रक्षा गर्नेवाला भनेको त हाम्रो एउटै हो, वेद। हामीहरू वेद विपरीत कर्म कति गरिरहेका हुन्छौँ। वेद विपरीत कर्म कहिले पनि गर्न हुँदैन। हेर्नुहोस्, एउटा कल्पवृक्ष, वेदरूपी कल्पवृक्ष छ, त्यही वेदरूपी कल्पवृक्षमा अनेक शाखाहरू छन्, अनेक फलहरू लागेका छन् महाराज। त्यो फल भनेको पुराण अनि इतिहास, वेदान्त भनेका पुराण उसै फलका वृक्षका फलहरू हुन्। शाखा भनेको महाराज शास्त्रहरू हुने, उसै मेन उसै वृक्ष भनेको वेद, वेदबाट नै अनेक महाराज शास्त्रहरूको रचना भएको छ। यहाँ बताउनुभयो कि चार पुरुषार्थका साधक पनि यिनीहरू नै हुन्। हेर्नुहोस्, चार पुरुषार्थ भनेको अनि साधक भनेको पनि वेदै हो। यजुर्वेद, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद, यी चारवटा वेदहरू हुनुहुन्छन्। यिनीहरूको महाराज मन्त्रको सङ्ख्या 1 लाख छ। चारवटा वेदमा 1 लाख मन्त्रहरू छन्। ऋग्वेदको महाराज एक शाखा सङ्ख्या उसे सांख्ययन र अर्को शाखा आश्वलायन, यो दुईवटा शाखाहरू छन् उसे ऋग्वेदको। यी दुईवटा शाखाहरूमा 1 सहस्र ऋग्वेदका उसे ब्राह्मण भागमा 2 सहस्र मन्त्रहरू छन् भनियो। अब कृष्ण द्वैपायन आदि महर्षिहरूले ऋग्वेदलाई प्रमाण मानेका छन्। यजुर्वेदमा महाराज 1900 मन्त्रहरू छन्। यसका ब्राह्मण ग्रन्थहरूका एक एक हजार मन्त्र, 1000 मन्त्र छन् र शाखाहरूमा 1086 मन्त्रहरू छन्। यजुर्वेदमा मुख्य गरेर काण्डवी, मध्यायिनी, कण्ठी हैन, कठी अनि मध्यकठी, मैत्रायणी, तैतरीय अनि वैशम्पायनी जस्ता शाखाहरू विद्यमान छ। सामवेदमा उसै कौथुमी अनि र आर्थवर्णायिनी, रामायणिनी गरेर दुई मुख्य शाखाहरू छन्। यसमा सामवेदमा वेद, आरण्य, उक्था अनि चार किसिमका गानहरू छन्। सामवेदमा 9425 मन्त्रहरू छन्। ते ब्रह्मसँग सम्बन्धित छन्। यहाँसम्म सामवेदको परिणाम बताइयो। अथर्ववेद उसै सुमन्तो अनि जाजली, श्लोकायिनी, सौनक, पिप्पलाद अनि पुञ्जकेश आदि शाखा प्रवर्तक ऋषिहरूले यसलाई के गरिरहेका छन्, बताइरहेका छन्। र यसमा सहस्र मन्त्र र 100 उपनिषदहरू पनि यही वेदमा छन्। भगवान विष्णुले नै व्यासका रूप धारण गरेर वेदहरूको शाखा विभाजन गरिदिनु भयो भनेर बताउनु। वेदका शाखाहरू इतिहास पुराणहरू नै विष्णुकै रूप हुने। भगवान व्यासबाट लोमहर्षण सुतले पुराणको उसो उपदेश पाएर तिनको प्रवचन गर्दै अगाडि बढी बक्सिनुभयो। यता उस वेदको शाखाहरूको विषयमा बताउनु भयो अनि पुराणहरूको दानको विषयमा पनि यहाँ बताइरहनु भएको छ। अब पुराण लगायौँ, वेद पुराण दान गर्ने इच्छा भयो हजुरहरूलाई, कसरी गर्ने त भन्नुहोला भन्दा यहाँ बताइदिनु भयो कि पहिले नै लोकपिता ब्रह्माले मरिचेका लागि उसको वर्णन गरिसकेका थिए। त्यही कथा प्रसङ्ग यहाँ स्वयं पुष्करले परशुरामलाई बताइरहेका छन्। हेर्नुहोस्, 25,000 श्लोकहरू भएको ब्रह्माण्ड पुराण लेखेर ब्राह्मणलाई दान दिनुपर्दछ। हेर्नुहोस्, स्वर्गको अभिलाषा गर्नेले वैशाख पूर्णिमाको दिन चाहिँ उसले जलधेनुका साथै ब्रह्म पुराण दान गर्नुपर्दछ अरे। अनि पद्म पुराण उसे पद्म पुराणमा रहेको उसे पद्य संहिता र भूमिखण्डमा 12,000 श्लोकहरू छन्। ज्येष्ठ महिनाको पूर्णिमाको दिन गाईसँगै त्यसको दान गर्नुपर्दछ अरे। महर्षि पराशरले वराहकल्पको वृत्तान्त जानेर उसले 23,000 श्लोक भएको विष्णु पुराणको पुराणै बताएका छन्। त्यसलाई अषाढको पूर्णिमाको दिन चाहिँ जलधेनुसहित दानको उसै दान गर्नुपर्दछ। यसो गर्नाले मानिसहरूको भगवान विष्णुको पद प्राप्त गर्दछन् भनेर बताउनुभयो। अब वायु पुराण 14,000 श्लोकले युक्त छ। यो पनि श्रावण महिनाको पूर्णिमाको दिन दान गर्नाले अनन्त पुण्य फल प्राप्त हुन्छ। र यसै प्रकार यहाँ बताइरहनु भएको छ कि भागवतमा 18,000 श्लोक छन्। यसलाई सुनको सिंहासनमा राखेर भाद्रपद पूर्णिमाको दिन दान गर्नाले उसे नारद आदिकै ना उसे महर्षि नारदले उसे बृहत कल्पको उस वृत्तान्त बताउँदै महाराज धर्मको व्याख्या गर्दै अन्तिम समयमा त्यो भागवत दान गर्नेले पनि दिव्य वैकुण्ठ धाम प्राप्त गर्दछ भनेर बताउनु भयो। र अन्तिममा गएर वंशहरूको विषयमा यहाँ बताउनु भयो। भगवान विष्णुका नाभिबाट ब्रह्माजी, ब्रह्माजीका पुत्र भए मरीचि, मरीचिका पुत्र भए काश्यप, काश्यपका पुत्र भए विवस्वान, विवस्वानका पुत्र भए सूर्य, सूर्यका संज्ञा अनि राज्ञी र प्रभा नाम गरेका तीनवटी स्त्रीहरू छन्। यिनीहरूमा र उसे राज्ञी रैवतकी पुत्री हुने र उनले रैवन्त नामको पुत्र जन्माइन्। प्रभा नाम भएकी सूर्यकी पत्नीबाट प्रभात नाम गरेको पुत्र जन्मियो। संज्ञा विश्वकर्माको पुत्री हुन् भनेर बताउनुभयो। उनका गर्भबाट वैवस्वत मनु एवं यम र यमुना नाम गरेका जुम्लिया दुई सन्तानको उत्पन्न भयो। संज्ञाको छाया, छाया संज्ञाबाट सार्वणी, श्रावणी मनु र शनैश्वर नामका पुत्रहरूको उसै तपति एवं विशिष्ट नामका पुत्रीहरू जन्मे। यहाँ सूर्य वंशको कथालाई स्मरण गराउँदै केही संक्षिप्त वंश विस्तार गर्नुभयो। सोम वंशको विषयमा पनि यहाँ बताइरहनु भएको छ। यदुवंशको विषयमा पनि यहाँ जानकारी दिलाउनु भयो। यी कथाहरू हामीहरूले अगाडि कथामा श्रवण गरिसकेका छौँ। राजवंश पूर्ववंशको उस वर्णनको विषयमा हामीहरूले श्रवण गरिसकेका छौँ। समादरणीय श्रद्धालु भक्तजन, यसै प्रकार यो अग्नि पुराणले हामीहरूलाई यो शिक्षा प्रदान गरिरहेको छ कि जीवन पाएका छौँ, जीवन पाइसकेपछि यो शरीरमा अनेक प्रकारका रोग व्याधिहरूको आगमन हुन्छ, हैन? अनि यहाँ धन्वन्तरी भगवानको स्मरण गर्दै सर्वरोग हर औषधिको विषयमा पनि जानकारी दिलाउनु भयो। शरीर मानसागन्तो सहजा व्याधयो मता, शरीर ज्वार कुष्ठाद्या क्रोधाद्यां मानसा मता, आगन्तव्यो विधातुत्था सहजा सुजरादया, शरीरागन्तुनाशाय सूर्यवारे घृतं गुणं भन्छ। शरीरे अनि मानसे अनि आगन्तुकै सहज यी चार किसिमका रोगहरू हुन्छन्। ज्वारे कुष्ठ आदि शरीर रोग हुन्, क्रोध मानस रोग हो, अनि घाउचोट लाग्नु आगन्तुक रोग हो र भोग तिर्खा बुढ्यौली आदि सहज रोग हुन् भनेर बताउनुभयो। शरीर र आगन्तुक व्याधि नाश गर्नका लागि आइतबारका दिनमा ब्राह्मणलाई पूजा गरेर घिउ, गुड, नुन र सुन दान गर्नुपर्दछ शरीरका रोगहरू नष्ट गर्नका निमित्त, हैन? जसले सोमबारका दिनका लागि ब्राह्मणलाई तेल मालिस गराउँछ उसका लागि सबै रोगहरू छुटेर जान्छ भन्छ। हेर्नुहोस्। अनि शनिबारको दिनमा तेल दान गर्नुपर्दछ। आश्विन महिनामा गाईको दुध, घिउ र दही अथवा अन्न दान गर्यो भने रोगबाट मुक्त हुन सकिन्छ। घिउ र दुधले शिवलिङ्गलाई स्नान गराउने मानिस निरोगी हुन्छ। हेर्नुहोस्, त्रिमधुरमा डुबाइएको दुबो गायत्री मन्त्रले हवन गर्दा मानिस सबै रोगहरूबाट छुटकारा पाउँदछ। जुन नक्षत्रमा रोग लागेको छ त्यही शुभ नक्षत्रमा स्नान गर्नुपर्दछ र बलि दिनुपर्दछ। भगवान विष्णुको उस स्तोत्र पाठ गर्दा उसै मानसिक रोगै सबै नष्ट भएर जान्छन् भनेर यहाँ बताइबक्सिनुभयो। र यस प्रकार सर्वरोगको हरणको विषयमा पनि यहाँ जानकारी दिलाउनुभयो। रसादि लक्षणहरूको विषयमा अब म औषधिका रस आदिको लक्षण र तिनका गुणहरूको वर्णन पनि गर्छु भनेर यहाँ ध्यान दिएर सुनाउन लाग्नुभयो धन्वन्तरी भगवानले, जसले औषधिको रस, वीर्य, हैन, विपाक विषयमा जान्छ, उही चिकित्सकले राजा आदिको रक्षा गर्न सक्नुहुन्छ।
अनि मधुरे, अम्बले, लवणे रस चन्द्रमासबाट उस उत्पन्न भएका उसै कटु रिक्त एवं कसाई रस अग्निबाट उत्पन्न भएका हुन्छन् भनिएको छ। यहाँ बताउनुभयो रसलक्षणहरूको विषयमा पनि यहाँ बताउनुभयो। अनि वृक्ष आयुर्वेदको विषयमा पनि यहाँ बताइरहनु भएको छ। घरका उत्तर उसै प्लक्ष, पूर्वमा बटे, दक्षिणमा आम्र र उसै पश्चिममा अश्वस्थ उस वृक्ष लगाउनु मङ्गल मानिएको छ। हेर्नुहोस्, घरका वरिपरि के प्लक्ष हैन, अनि पूर्वमा बट्टे, दक्षिणमा आम्र उसै अमलाको वृक्ष, अनि पश्चिममा अश्वलाई लगाउँदाखेरि उचित मानिएको छ। उसै आफै उत्पन्न भएका काँडे रुखलाई पनि शुभ मानिएको छ। हेर्नुहोस् समादरणीय श्रद्धालु भक्तजन, आवास स्थानका वरिपरि उद्यानको निर्माण गर्नुपर्दछ अथवा सबैतिरको भाग फुल्ने बोट बिरुवाहरूले सजाउनु पर्दछ घरको वरिपरि। ब्राह्मण र चन्द्रमाको पूजा गरेर वृक्षहरू रोप्नु पर्दछ। जहिले पनि वृक्षारोपण गर्दा वृक्षारोपणका लागि तीनवटै उत्तरा, स्वाति, हस्ता, रोहिणी अनि श्रवण र मूल नक्षत्रहरू अत्यन्त प्रशस्त हुन्छ नै राम्रो मानिएको छ। उद्यानभित्र पोखरीको निर्माण गराउनु पर्दछ, त्यसका नदीको प्रभाव उसै पसाउनु पर्दछ। जलाशयको उसै थालनी गर्नका लागि हस्त, मगा अनि नक्षत्रहरू अति उचित मानिएको छ। अब यहाँ वृक्ष आयुर्वेदको उस विषयमा नक्षत्रहरू कसरी कुन नक्षत्रमा चाहिँ रोप्नु पर्दछ भन्ने कुरा यहाँ बताउनु भयो। नाना रोग निवारणको निमित्त पनि यहाँ विषयमा यहाँ बताइरहनु भएको छ। मन्त्रद्वारा हेर्नुहोस्, हाम्रो शास्त्र नै के छ? औषधि हो। हेर्नुहोस्, अब मृत्युञ्जय मन्त्र ओम त्रयम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनात् मृत्युर्मुक्ष, अकाल मृत्यु गरिदिनेवाला, शरीरलाई जीवनलाई रक्षा गरिदिनेवाला। गायत्री मन्त्र के छ? शक्तिशाली छ, सविता स्वरूप मानिएको छ। यसैले जो व्यक्तिले नित्य गायत्री मन्त्र जप्दछ नि समादरणीय श्रद्धालु भक्तजन, उसको शरीरमा एउटा दिव्य तेजको आगमन हुन्छ। दिव्य उस व्यक्तिले विधिपूर्वक गायत्रीको साधना गर्दछ भने उसका सबै कुराहरू सिद्ध हुन्छ नै, वाणी सिद्ध हुन्छ, अति पवित्र हुन्छ त्यो व्यक्ति। मृत सञ्जीवनी विद्याको सिद्धिको विषयमा पनि यहाँ बताउनुभयो र अगाडि गएर यहाँ मृत्युञ्जय कल्पको विषयमा अनि गज चिकित्सकको विषयमा पनि यहाँ जानकारी दिलाइरहनु भएको छ। र समादरणीय श्रद्धालु भक्तजन, मैले हजुरहरूलाई धेरै कथा प्रसङ्ग स्मरण गराइसकेको छु र यो अग्नि पुराणे पनि सबैलाई आनन्ददायी नै छ, सबै रोग निवारण मनमा सन्तोष दिलाइदिनेवाला छ र सर्पलक्षणले युक्त भएको उसै तत्त्वहरूको विषयमा रुद्राभिषेक कर्म हैन, अनि त्यहाँबाट पञ्चाङ्ग रुद्र विधानको विषयमा यहाँ बताइएको छ। जुन पनि कर्म गर्दाखेरि सङ्कल्प गरेर कर्म गर्नुपर्दछ, जुन कर्मले तपाईँको शरीरमा एउटा दिव्य तेजको आगमन होस्। विषय हृदय मन्त्र सतको विषयमा पनि बताउनुभयो। ओम नमो भगवते रुद्राय छिद्रमिन्द्र विश्वज्वाला विषलित परशुरण्यम स्वाहा। यस मन्त्रले चाहिँ उसै पंक्षी रुद्र मन्त्रले सर्पले टोकेको छ भने मानिसहरूलाई फुकिदिने मन्त्र भन्छ। हेर्नुहोस्, ओम नमो भगवते रुद्राय छिन्द छिन्द विष ज्वलित परशुरामन्य च नमो भगवते पशि पंक्षु रुद्राय भन्छ। यो सर्पले टोकेको कसैलाई छ भने यो मन्त्रले के गर्नु पर्यो? विष झारिदिनु भन्छ। अनि मन्त्र जप आदिद्वारा यस मन्त्रलाई सिद्ध गर्ने हो भने सधैँ सर्पलाई बाँधिदिन पनि सक्दछन्। हेर्नुहोस्, अब अर्को मन्त्र छ यहाँ अर्को मन्त्र बताउनु भयो, गोपीजन वल्लभाय स्वाहा सर्वार्थ साधक भन्छ। अन्य मन्त्रले चाहिँ अभिष्ट सिद्धि गराउँदछ। हेर्नुहोस्, यसमा सुरुका 1 2 उसे 2 3 र चारौँ अक्षर बीचका रूपमा हुन्छ नि, यिनैबाट हृदय शिर शिखा कवच न्यास गर्न पनि सकिन्छ। अनि कृष्णाय चक्राय अस्त्राय फट भनेपछि पञ्चाङ्ग न्यासको क्रिया पुरा हुन्छ। ओम नमो भगवते रुद्राय प्रेताधिपते अनि गुणतत्व गर्ज गर्ज ब्राह्ममय ब्राह्म्याय मुञ्च मुञ्च ठठ य पातलक्षण मन्त्र। यो यसद्वारा चाहिँ रोगीहरूलाई फुकिदिने हो भने उसका लागि मन्त्र नै उसै विषनाशक हुन्छ। सर्पले महाराज डस्ने बित्तिकै उसै ठुङ्गेका ठाउँमा उसै बल्दो दाउरो हैन, तातो ढुङ्गो, आगोको ज्वाला अथवा तातो उसै कमल आदिको उसै जडाइदिने हो भने त्यसले पनि विष उसै निको पार्दछ। उसै शिरीषको उसै बिउ र फुल, आँकको उसै चोप, बिउ एक सुठो खोर्सानी वा मरिच हैन, पिप्लाका उसै चोपहरू लगाइदिँदाले पनि यो के हुन्छ, दूर भएर जान्छ। अनि गौण साधीका चिकित्सकहरूको विषयमा पनि यहाँ जानकारी दिलाउनु भयो। बालग्रहहरूको विषयमा पनि बताउनु भयो। अब ग्रहजन्य दोष निवारणको निमित्त भनेर पनि यहाँ धेरै कथा प्रसङ्ग स्मरण गराइरहनु भएको छ। सूर्य अर्चनको पद्धतिको विषयमा हामीहरूले श्रवण गरिसकेका छौँ। उसै मन्त्र नै के हो, औषधि हो। पञ्चाक्षरे उसै दीप पूजनको विषयमा पनि हामीहरूले हिजो श्रवण गऱ्यौँ। विष्णु पञ्चमन्त्र उसै सन्नाम नारसिंह मन्त्र स्तोत्रको विषयमा अनेक प्रकारका कथा प्रसङ्गलाई यहाँ स्मरण गराइएको छ। कि यस प्रकारले यो अग्नी पुराण भनेको सबैको हितदायी नै छ। मैले अगाडि पनि बताएँ, जो व्यक्तिले यो अग्नी पुराणलाई घरमा राखेर नित्य उपासना गर्दछ र नित्य यसको चाहिँ पाठ गर्दछ भने कुनै प्रकारका रोग व्याधिहरूको आगमन हुँदैन। भगवानका गणका पूजा हैन, बागेश्वरीको पूजा, मण्डले इत्यादिकै अब यिनीहरू हामी जुन नित्य कर्म गर्दछौँ त्यही अनुसार पर्दछ। अब यहाँ पाशुपत्य शान्तिको विषयमा अनेक मन्त्रहरू यहाँ बताइएको छ। जस्तै पाशुपत्य मन्त्र शान्ति अथवा पूजा आदि गर्ने कुरोको विषयमा पनि यहाँ बताउनु भयो। शान्ति जप पहिलेकै नियमअनुसार गर्नुपर्दछ, मैले बताइसकेको छु। यो कर्म गर्नाले चाहिँ सबै कार्यहरू सिद्ध गर्ने गर्दछ यसले। अनि पाशुपत्य स्तोत्र उस मन्त्रको पाठ मात्रै गर्ने हो भने पनि सम्पूर्ण कष्टहरू शान्त दिलाइदिनेवाला छ भनेर यहाँ बताइदिनु भयो। रुद्र शान्ति, कल्प घोरे रुद्र शान्ति का विषयमा पनि यहाँ बताउनु भयो। भगवान अघोर शिव 7 करोड गणहरूका अधिपति हुनुहुन्छ। ब्रह्महत्या आदिका पापहरूलाई पनि नष्ट गराउँदछन्। उनीहरूबाट उत्तम र अधम दुवै खालका उस सिद्धिहरूको आश्रय सम्पूर्ण रोगहरूको निवारण गराइदिनेवाला रुद्र शान्ति छ। अंश आदिको विषयमा पनि, गौरादिको पूजाको विषयमा पनि, देवालय महात्म्यहरूको छन्दहरूको विषयमा पनि यहाँ बताउनु भयो। अब म वेदका मूल मन्त्रकै अनुसार उसै पिङ्गलका छन्दहरूको क्रमशः वर्णन गर्नको निमित्त लागिरहेको छु। मगणे, नागणे, भगणे, यमगणे, जगणे, रगणे, सगणे, तगणे यी भनेका 8वटा गणहरू छन्। सबै गणहरूमा 3-3 अक्षरहरू हुन्छन्। मगण सबै दीर्घ र नगणमा सबै ह्रस्व अक्षरहरू छन्। अघिल्लो दीर्घ भएका उसै भगणे अघिल्लो ह्रस्व भएका यी गणहरू हुन्छन् भनेर यहाँ अन्त्यको दीर्घ भएको सगण र ह्रस्व उसै अन्त्यको ह्रस्व भएको तगणे यसको गणहरूको विषयमा छन्दहरूको विषयमा पनि यहाँ बताउनु भयो। छन्द सारेर छन्द भन्ने शब्द त अधिकारमा प्रयोग हुन्छ। यस पुरै प्रकारमा छन्द शब्दकै निर्वृत्त हुन्छन्। देवी गायत्री एक अक्षरको हैन, आसुरी 15 अक्षरको, प्रजापत्य 8 अक्षरको, अनि याजुसी 6 अक्षरको, साम्नी गायत्री 12 अक्षरको, अर्ची 18 अक्षरको यी गायत्रीहरू चाहिँ हुन्छ भनेर बताउनु भयो। छन्द विवेकको विषयमा पनि यहाँ बताउनु भयो। छन्द जातिहरूको विषयमा पनि यहाँ बताइरहनु भएको छ। असर्म उसे अधर्म समनिरूपणको विषयमा पनि यहाँ जानकारी दिलाउनु भयो। समादरणीय श्रद्धालु भक्तजन, यस प्रकार हामीहरू यो अग्नि पुराणको समृद्धि निरूपणको विषयमा पनि यहाँ बताउँदै प्रस्तर निरूपणको विषयमा पनि यहाँ धेरै कथा प्रसङ्ग स्मरण गराउनुभयो। हामीहरू यो पावन सत्रमा छौँ, चतुर्मासाको सत्रमा छौँ र हामीहरू यो चतुर्मासामा विशेष हामीहरूले 18 पुराणको आयोजना गरिरहेका छौँ र 18 पुराणे मध्ये हामीहरू अग्नि पुराण कथा श्रवण गरिरहेका छौँ। अनेक प्रकारका कथा मैले हजुरहरूलाई यहाँ श्रवण गराइरहेको छु र अब हामीहरूको अग्नि पुराणको धेरै कथा बाँकी छैन। हामीहरूले प्रायःजसो सबै कथा श्रवण गरिसकेका छौँ र अब मात्र एक दिन बाँकी छ। भोलिको सत्रमा हामीहरू अग्नि पुराणका सारा कथालाई विश्राम गराउनेछौँ र पर्सिदेखि पुनः फेरि हजुरहरूले मत्स्य पुराण श्रवण गर्नको निमित्त सक्नुहुनेछ, मत्स्य पुराणको आनन्द लिन सक्नुहुनेछ। मत्स्य पुराणमा चाहिँ के कस्ता कथाहरू समेटिएका रहेछन्, कसले कसलाई श्रवण गराएका रहेछन् इत्यादि विषयमा मत्स्य पुराणमा हामीहरू त्यो कथा श्रवण गर्नेछौँ। र आज सोमबार विशेष मैले अघि नै हजुरहरूलाई बताएको थिएँ, सोमबारको दिन चाहिँ विशेष भोलेनाथको उपासना गर्ने समय भएको कारणले गर्दा हाम्रो आज तेस्रो सोमबार धेरै भक्तजनहरूको उपस्थितिमा आज हामीहरूले कार्यक्रम शुभारम्भ गर्नका निमित्त लागेका छौँ र गरी पनि रहेका छौँ, सबैको हितको निमित्त, जनहितको लागि र सबै भक्तजनहरूको ग्रहजन्य दोष निवारणको निमित्त भनेर हामीहरूले यो कार्यक्रमलाई सञ्चालन गरिरहेका छौँ। र 1008 बेलपत्र र रुद्राभिषेक कर्म गर्ने कार्यक्रम अब हामीहरू सिधै पशुपति मन्दिरबाट हजुरहरूसँग जोडिनेछौँ। र आजको यो अग्नि पुराणको कथा प्रसङ्गलाई मैले आज यतिमै विश्राम गर्नेछु र हजुरहरू सबैजना अब रुद्राभिषेक कर्मबाट रुद्राभिषेक कर्ममा जोडिने हुनेछ। अनि प्रत्यक्ष प्रसारणको रूपमा हामीहरूले त्यहाँबाट गर्नको निमित्त सक्दैनौँ, किनकि त्यहाँ नेटको अभावको कारणले गर्दा। र केही समय हामीहरू यही श्री राधे टिभी युट्युब च्यानल यहीँबाट हामीहरू भजन श्रवण गर्दै केही रुद्राभिषेक कर्मका उसै पाठहरू यहीँ हामीहरू प्रत्यक्ष प्रसारण गर्दै हामीहरू आजको यो अग्नि पुराणको कथा प्रसङ्गलाई यहीँ विश्राम दिलाउँदै अब हामीहरू केही क्षण यस श्री राधे फेसबुक पेजको माध्यमबाट, श्री राधे युट्युब च्यानलको माध्यमबाट हजुरहरूलाई रुद्राभिषेकको विशेष रुद्री पाठ हजुरहरूलाई श्रवण गराउनेछौँ र त्यसपश्चात हामी यहाँबाट सिधै पशुपति मन्दिरमा गएर रुद्राभिषेक कर्म गर्नेछौँ, 1008 बेलपत्र चढाउनेछौँ। यसैले समादरणीय श्रद्धालु भक्तजन, हजुरहरूले श्री राधे फेसबुक पेजलाई लाइक गर्नुभएको छैन, यो भिडियोहरूलाई यो भिडियोहरूलाई सेयर गर्नुभएको छैन भने पनि सेयर पनि गर्नुहोला। अनि हाम्रो श्री राधे टिभीलाई सथा भक्तजनहरूले माया गरिरहनु भएको छ, हजुरहरूले पनि माया गर्नुहोला, हजुरहरूले पनि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र जनमानसमा पुर्याउनुहोला, आफन्तजनहरूलाई पनि त्यो कार्य गर्नको निमित्त लगाउनुहोला भन्दै आजको यो चतुर्मासाको यो अग्नि पुराणका केही अध्यायको कथा प्रसङ्गलाई यहीँ विश्राम दिलाउँदै पुनश्च फेरि भोलि हामी अन्य अग्नि पुराणका सारा कथा प्रसङ्गलाई श्रवण गर्नेछौँ भन्दै आजको यो सत्रलाई यहीँ विश्राम दिन चाहन्छु। हरिओम तत्सत। श्री हरे नमो नमः।